पुर्वको एकदम प्रसिद्ध धार्मिक स्थल सताक्षी धाम। हामी चाहिँ अहिले ठ्याक्कै सताक्षी धामको प्रवेशद्वार शिवजी ढोक गरेँ मैले चाहिँ एक हातले। झन् यता रुद्राक्षबाट बनेको शिवलिङ्ग देख्न सक्नुहुन्छ हजुर। पैदल यात्रा जानु भने चाहिँ एकदम एउटा राम्रो के भन्छ यो एडभेन्चर प्याकेजै हुन्छ। दिगम्बरेश्वर महादेव मन्दिर, अगाडि शिव सताक्षी माता मन्दिर। यो चाहिँ 108 धारा देख्न सक्नुहुन्छ। यो चाहिँ बौद्ध धर्म अवलम्बीहरूले के गर्नुहुन्छ थाहा छैन। यो चाहिँ मैले हजुरहरूलाई यहाँ शिव सताक्षी मन्दिरदेखि खोला, सानो खोलाको तल्लोपट्टि छ यो चाहिँ।
यहाँ हामीहरूको सताक्षी धाममा गौमाताको सेवा हुन्छ। त्यसै अन्तर्गत 1.25 लाख शालिग्राम भगवान, तुलसी वाटिका, 108 तुलसी वाटिका, अनि त्यसै गरी रामचन्द्र परिवार, राम भगवानको परिवार सहित हुन्छ।
हेलो नमस्कार सबैजनालाई। आज चाहिँ म माइदारदेखि भित्रपट्टि माइदारमा भनौँ न, माइदारमा छु र आजको हाम्रो साइक्लिङ चाहिँ पुर्वको एकदम प्रसिद्ध धार्मिक स्थल सताक्षी धाम झिलझिलेमा हुँदैछ र अब हाम्रो भेट बिचबिच बाटोमा हुँदै सताक्षी धाममा हुनेछ है त गाइज। ल गाइज, हामी चाहिँ ठ्याक्कसँगले यो दुधे छेउछेउमा आइपुग्नु लाग्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पिचहरू एकदमै यहाँनिर चाहिँ रेडी भइसकेको छ। महेन्द्र राजमार्गमा एसियन हाइवे प्रोजेक्ट अन्तर्गत बनेको यो बाटो चाहिँ यहाँ चाहिँ लगभग लगभग क्लिन भएको छ दुवैतर्फ। भने अलिक अगाडि कता कता कच्ची बाटोहरू पनि छ। मेरो अघि पछिको भिडियो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। एसियन हाइवेको अपडेट छ र फेरि नयाँ अपडेट लिएर आउने कोसिस जारी नै छ। हामी चाहिँ अहिले ठ्याक्कै झिलझिले बजारमा आइपुगेको छौँ र उत्तरतर्फ चाहिँ हामी चाहिँ अहिले ठ्याक्कै सताक्षी धामको प्रवेशद्वार गेटमा छौँ। अब यहाँ चाहिँ श्री बमबहादुर प्रधानको स्मृतिमा निर्मित सताक्षी धाम प्रवेशद्वार रहेछ। अब यहाँ चाहिँ हामी सताक्षी धाम मन्दिरतर्फको हाम्रो आजको डेस्टिनेसन। यो बाटो चाहिँ लगभग लगभग 2-2.5 किलोमिटर माथि हो जस्तो लाग्छ मन्दिर चाहिँ। पहिला पहिला चाहिँ हिँडेर जानु पर्थ्यो भने अहिले चाहिँ सडक चाहिँ उस्तर उन्नति गरेर पिच छ अहिले चाहिँ, जस सजिलैसँग पुग्न सकिन्छ। ल गाइज, हामी चाहिँ टक्क सताक्षी जङ्गलमा छौँ। दाई यता हुनुहुन्छ
कति छिटो आइपुग्यो आज झिलझिले यार, झिलझिले क्या।
के? ए देख्न सक्नुहुन्छ हाम्रो राइड यस्तो चलिरहेको छ सताक्षी धाम जाने यो रोडमा। हामी लगभग लगभग सताक्षी धामभन्दा 1.5 किलोमिटर 2 किलोमिटर तल होला जस्तो लागिरहेछ। यकिन ठ्याक्कै थाहा नभए पनि अन्दाज। ल मर्निङ वाक गर्नेहरू पनि टन्नै हुँदो रहेछ यहाँनिर बाटोभरि। जस रमाइलो छ यहाँ चाहिँ। अब एकदम हरियाली, यतापट्टि देख्नु सक्छ जङ्गल हरियाली, यतापट्टि पुरै खाली छ। यहाँको एकदम हावा चाहिँ एकदम स्वच्छ होला सायद। हजुर गुड मर्निङ, नमस्कार, गुड मर्निङ। ल ल हुन्छ। सताक्षी धाम पुग्नुभन्दा अलिक अगाडि यस्तो एउटा यहाँनिर एउटा गार्डनहरू रहेछ, सेल्फी हान्ने ठाउँ, पिङसिङ भएको, जस यहाँनिर आराम गरेर बस्ने ठाउँलाई मिल्ने खालको खोला पनि छेउमा। सनराइज भइरहेछ। फाइनली गाइज हामी चाहिँ ठ्याक्कसँगले मन्दिरकै गेटमा आइपुगेछौँ। बिहान सनराइज भइरहेछ। सताक्षी धाम प्रवेशद्वार भरेर अगाडि देख्न सक्नुहुन्छ। यो चाहिँ प्रवेशद्वार, अहिले चाहिँ उताको सूर्यको प्रकाश गर्दा एन्टी लाइट आएको हुनसक्छ। गाइज हामी चाहिँ सताक्षी धाम मन्दिर एरियाभित्र प्रवेश गरिसकेको छौँ। हामी चाहिँ यहाँ चाहिँ गौशाला पनि छ। सताक्षी धाम मन्दिर प्रवेश गर्ने बित्तिकै यहाँ चाहिँ एउटा गोबर गौशाला देख्न सक्नुहुन्छ। यो चाहिँ सताक्षी धाम मन्दिर परिसरमै छ। श्री गोलक गोवर्धन गौशाला भनेर लेखिएको छ। ल हजुरहरू गौशाला देखाउँदै देखाउँदै हामी चाहिँ ठ्याक्कै अब चाहिँ मन्दिरकै आसपास पासमा आइपुग्यौँ। देख्न सक्नुहुन्छ यहाँ शिवजी ढोक गरेँ मैले चाहिँ एक हातले। यहाँनिर चाहिँ रुद्राक्षको, यो रुद्राक्षबाट बनेको शिवलिङ्ग सद्बी छर्ने बेलामा, त्यो बेलामा चाहिँ एकदमै यो सफा हुन्थ्यो भने अहिले चाहिँ झारै झार छ, त्यतिखेर चाहिँ सफा गर्ने हो कि थाहा भएन। मन्दिर परिसरमा थियो, देख्न सक्नुहुन्छ यहाँ सताक्षी धाम लेखिएको ठाउँ पनि छ फोटो खिच्नलाई। अहिले म जाँदै गरेको यो खोला, यो सताक्षी खोला हो। यहाँबाट चाहिँ हजुरहरू बाला चतुर्दशीको दिन चाहिँ यो सबै हामी पूजा गर्दै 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 हामी खोलै खोला उँभो लाग्छौँ। यो माथि यसको माथि खोला जाँदाखेरि चाहिँ झरना पनि छ अरे। र हजुरहरूले जाँदै गर्दाखेरि यहाँ बिच बिच बाटोमा चाहिँ के के छ भनेर यहाँनिर लेखिदिएको रहेछ। पहिलो नम्बरमा चाहिँ शिव पार्वती विश्राम स्थल, 2 नम्बरमा बिरे नुन औषधि पानी, त्यो तातो पानी 3 नम्बर, 4 नम्बर अलिकति मेटिएको छ भने 5औँ नम्बरमा नाग गुफा, 6 नम्बरमा द्रौपदी तलाउ, 7 नम्बरमा शिव झरना, 8 नम्बरमा आकाशगङ्गा, 9 नम्बरमा चाहिँ पाण्डव बगैँचा। पैदल यात्रा जानु भने चाहिँ एकदम एउटा राम्रो के भन्छ यो एडभेन्चर प्याकेजै हुन्छ। साइकललाई चाहिँ अलिक हामीलाई अप्ठ्यारो हुन्छ। अन्त अहिलेको भर्खर भर्खर केटाकेटीहरूले चाहिँ लान सक्छ, स्टन्ट गर्नेहरूले चाहिँ। सतासी 22 धारा प्रवेशद्वार, हामी 22 धारातिर हजुरहरू लाँदैछौँ। चाहिँ तल अलिकति डाउन स्टेयरमा छ 22 धारा के भन्छ यसरी यहाँनिर हो 108 हो र। ल म यसो एकछिन ठ्याक्कसँगले मुख धोइदिउँ। यो चाहिँ 108 धारा हो, देख्न सक्नुहुन्छ। हजुरहरूले पनि गर्नु होला, मैले बिस्तारै खिच्दैछु। सबैमा पानी नआउनु सक्छ, कुनै कुनैमा आइरहेछ, कुनै कुनैमा बढी होला, अलिकति अड्केर होला। त्यो चाहिँ अब यो मन्दिर समितिले अलिकति नभ्याएर पनि होला। छेउको मन्दिरमा ल है गरेँ सबभन्दा ठुलो घन्टी। हामी चाहिँ यहाँ शिव मन्दिर रहेछ। यहाँ चाहिँ बाहिरबाट ढोकसोक गरेर घन्टी सन्टी ठोकेर हामी चाहिँ ठ्याक्क यहाँ बाहिर निस्किँदैछौँ। श्री दिगम्बरेश्वर महादेव मन्दिरको मन्दिर रहेछ यो चाहिँ। र ठ्याक्कै यसो यो छिर्ने बित्तिकै यहाँनिर गणेशको मूर्ति पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ हजुरहरू चाहिँ आएर शिव सताक्षी धाम लेखेको छ। यहाँनिर फोटो भिडियो मजाले बसेर खिच्न सक्नुहुनेछ गाइज। दिगम्बरेश्वर महादेव मन्दिर, अगाडि शिव सताक्षी माता मन्दिर, अगाडि अर्को मन्दिर छ, त्यसको चाहिँ मैले ठ्याक्कै नाम पत्ता लगाइनँ। मन्दिरहरूको दर्शन गराउँदै अगाडिबाट हामी अगाडि बढ्दैछौँ। देख्न सक्नुहुन्छ यहाँबाट गाडीहरू चाहिँ यहाँ प्रवेश निषेध रहेछ। यस्तोबाट हान्यो स्टेयरबाट। शौचालय देख्न सक्नुहुन्छ यतापट्टि, तलपट्टि भने गुम्बा। यो चाहिँ हाम्रो मन्दिर जाने बाटो भने यहाँ तल्लो भागमा चाहिँ यहाँदेखि तल्लो एउटा खोला छ सानो खोलादेखि परतिरपट्टि चाहिँ एउटा स्तूपा गुम्बा जस्तो छ, त्यहाँ पनि हामी जानेछौँ। यहाँ हामी चाहिँ स्तूपा जानेछौँ है, एकदम ओह्रालो छ। म गाइज, ओइ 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 साइकल लिएर आएको अप्ठ्यारो भइरहेको छ गाइज। वा वा ओइ यस्तो छ अप्ठ्यारो बाटो, मलाई चाहिँ अप्ठ्यारो लागेको, कुदाउनेलाई त सजिलो लागेको होला। Let's move guys. यहाँबाट चाहिँ साइकल ओह्राल्न अलिक गाह्रो हुन्छ, यो त एकदमै एकदम स्लोप छ। अलिक कम्ती स्लोप भएको भए चाहिँ म पनि गाह्रो हान्नु विचार गर्थेँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामी के भन्छौँ, हामी स्तूपा नै भन्छौँ है, म चाहिँ मलाई थाहा छैन, सरी मिस्टेक भयो भने त्यसको लागि चाहिँ माफ दिनु होला। यहाँनिर बनिसकेको छ, या त बन्न बाँकी हो थाहा भएन। देख्नु चाहिँ यस्तो छ। यो चाहिँ बौद्ध धर्म अवलम्बीहरूले के गर्नुहुन्छ थाहा छैन। यो चाहिँ मैले हजुरहरूलाई यहाँ शिव सताक्षी मन्दिरदेखि खोला, सानो खोलाको तल्लोपट्टि छ यो चाहिँ। यो चाहिँ एक राउन्ड घुमेर हजुरहरूलाई म ठक्कसँगले देखाउँदैछु। यहाँभित्र त खाली छ, अब यहाँभित्र के छ अरू के देख्न सक्नुहुन्छ। स्तूपाकै छेउमा यतापट्टि चाहिँ हजुरहरूले यहाँ सानो स्तम्भ बनाएर स्तम्भको माथि बुद्धको मूर्ति देख्न सक्नुहुन्छ, यहाँ यसरी राखिएको रहेछ। सतासी धामको 22 धारा शिव मन्दिरहरू, यहाँ सङ्कटमोचन वीर हनुमान मन्दिर रहेछ। देखाउँदै मैले स्तूपा शुद्ध देखाइदिएँ। यहाँ धर्मशाला हुनसक्छ यो चाहिँ टाढाबाट आएको तीर्थयात्रीहरूलाई। र भने यता ज्ञान सन्यास प्रवेशद्वार भन्छ यो। यता द्वादशा ज्योतिर्लिङ्ग शिवालय छ। यता भने गौशालाको काउन्टरहरू जस्तो देखिन्छ। गौसेवा र गुरुकुललाई दान सहयोग गर्ने स्थानहरू। यता श्री राम मन्दिर दर्शन चाहिँ रहेछ यहाँनिर।
राम मन्दिर रहेछ यो चाहिँ। झन् यता रुद्राक्षबाट बनेको शिवलिङ्ग देख्न सक्नुहुन्छ हजुरहरू। हामी चाहिँ किरातेश्वर दर्शन यहाँबाट प्रवेश गर्दैछौँ। बाला चतुर्दशीको दिन आउँदा चाहिँ एकदमै भिड, यहाँभित्र पाइल राख्ने ठाउँ पनि हुँदैन। त्यही भएर आज चाहिँ अलिकति यो साइक्लिङ गर्ने क्रममा हामी यहाँ आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ श्री सताक्षी धाम भनेर लेखेको पनि देख्न सक्नुहुन्छ। राम दरबार, हरे राम हरे राम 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 हरे राम, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे। एकचोटि ठोकिदिउँ। मसँग चाहिँ यहाँ राधाराम अधिकारी स्वामी हुनुहुन्छ होइन, उहाँले चाहिँ यो पार्कको बारेमा हल्का बताउँदै हुनुहुन्छ। यो पार्कहरूमा चाहिँ के कस्तो छ भनेर यो भित्र है, यो चाहिँ अब मेन मन्दिर अझै अगाडि पनि छ। अनि यो हामी गेटबाट छिर्ने बित्तिकै गौशालाको अपोजिट माथिल्लोपट्टिको पार्क हो।
गौशालापट्टि यहाँ हामीहरूको सताक्षी धाममा गौमाताको सेवा हुन्छ। त्यसै अन्तर्गत 1.25 लाख शालिग्राम भगवान, तुलसी वाटिका, 108 तुलसी वाटिका, अनि त्यसै गरी रामचन्द्र परिवार, राम भगवानको परिवार सहित हुन्छ। अनि द्वादश ज्योतिर्लिङ्ग अनि शताक्षी गुरुकुलम आश्रमहरू धेरै साधु सन्तहरू बस्नुहुन्छ यहाँनिर। अनि एक साइडपट्टि यतापट्टि हामीहरूको रुद्राक्षको शिवलिङ्ग पनि निर्माण भएको छ। अनि यता हनुमानजी त्यस्तै त्यस्तै निर्माण हुँदै जाँदैछन् यो धाममा।
ल हजुरहरूलाई यो 108 तुलसीको मठहरू देखाउँदै, यहाँ विभिन्न मन्दिरहरू देखाउँदै चाहिँ हामी यहाँबाट बाहिर निस्किँदैछौँ। यहाँ मैले हजुरहरूलाई अगाडिको भिडियोमा पनि देखाएको छु, यो चाहिँ रुद्राक्षबाट निर्मित शिवलिङ्ग हो। निकै वर्ष भयो, एक डेढ वर्षै भयो होला मैले देखेको। त्यो अगाडि कहिले बनाएको थाहा छैन, तर यहाँ बहुत ठुलो एउटा पुराण लागेको थियो। त्यो पुराण लाग्दाखेरि चाहिँ यो अनावरण अथवा बनाइएको शिवलिङ्ग जस्तो लागिरहेछ मलाई चाहिँ। सताक्षी धामको गेटबाट हामी चाहिँ बाहिरिने क्रममा छौँ गाइज। अब हामीलाई जान चाहिँ धेरै सजिलो ओह्रालो पर्नेवाला छ। Let's move guys, return back to home. ल त गाइज, यस्तै यस्तै कुराहरू देखाउँदै देखाउँदै हजुरहरूसँग चाहिँ बिदा माग्ने हाम्रो बेला पनि भइसकेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोमा के कति कमजोरी भयो, के कस्तो कमजोरी भयो हजुरहरूले कमेन्ट मार्फत बताइदिनु होला र कमजोरी भइहाले त्यसको लागि क्षमा प्रार्थी पनि छु। फेरि हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। मेरो च्यानलमा हजुरहरू नयाँ हुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला, गर्नु भइसकेको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै हाम्रो अर्को भिडियोमा भेट हुने नै छ भन्दै हाम्रो भेट अर्को भिडियोमा हुनेछ। अहिलेलाई बाई बाई।